नमस्ते, गुड मर्निङ डिएक्सन। म कुबेर गुरुङ, डिएक्सन कुबेर गुरुङ युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। डिएक्सन कुबेर गुरुङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, छेउमा रहेको बेल आइकनलाई अल प्रेस गरिदिनुहोला र यस्तै खालको भिडियो डिएक्सन सम्बन्धित जानकारी सर्वप्रथम तपाईहरूले आफ्नो मोबाइलको नोटिफिकेसनमा पाउनुहुनेछ। आज म गानोदर्माको इतिहासको बारेमा हजुरहरूमा सटिक रूपमा पस्किन गइरहेको छु। मानव जातिको सुरुवात ढुङ्गे युगबाट भए तापनि गानोदर्माको सुरुवात भने प्रकृतिसँगै भएको इतिहासले बताउँछ। दोस्रो विश्वयुद्ध समयमा जापानिजहरूले चाइनिजलाई आक्रमण गर्दा चाइनिजहरू भागेर वन जङ्गल पछि धेरै समयसम्म जङ्गलमै बसेर ज्यान बचाउन बाध्य भएका थिए। उनीहरूले धेरै दिनसम्म जङ्गलमा रहँदा त्यहाँ झारपात, जङ्गली च्याउ र जडीबुटी खाएर बाँच्न सफल भई लडाईँमा घाइते भएका बिरामी र रोगीहरूलाई समेत छिट्टै नै निको पार्न सफल भएपछि परमेश्वरले मानिसलाई बचाउनका लागि जङ्गलका जडीबुटी र च्याउहरू ईश्वरको वरदानको रूपमा सञ्जीवनी बुटी उत्पादन गरेको रहेछ भनी थाहा पाएका थिए भन्ने कुरा ऐतिहासिक पुस्तकहरूमा बताउँछ। त्यसपछि जङ्गलमा पाइने लाखौँ लाख जडीबुटी र च्याउहरूमध्ये गानोदर्मालाई जापानिज र चीनका राजा महाराजाले वन जङ्गलमा सिपाहीहरूलाई पठाएर खोजेर ल्याउन लगाई लुकीछिपी चिया सुप बनाएर सेवन गरेका हुनाले जापानिज र चाइनिजहरू 100 वर्षभन्दा बढी लामो आयुसम्म बाँच्ने, बुद्धिमानी, निरोगी, बलियो, मोटोघाटा र तातो पिरो देखिनुका साथै प्रायःजसोले सयौँजना भन्दा बढी श्रीमतीहरू पनि राख्ने गर्थे भन्ने किंवदन्ती पनि छ। चिनिया जडीबुटी औषधि शास्त्रमा पनि 5000 वर्ष पहिलेदेखि गानोदर्माको महत्त्वपूर्ण स्थान रहेको छ। युगौँ पहिलेदेखि नै 16औं शताब्दीको चिनिया औषधि शास्त्रमा समेत यसको गुणहरूको वर्णन गरिएको छ। यसको सेवनबाट मानिसहरूले यौवन तथा जिउने शक्ति प्राप्त गरी मुटु, फोक्सो, कलेजो रोगहरूलाई निर्मूल पार्नका साथै दिमागी हालसम्ममा संसारभरिमा पाइने 38,000 प्रजातिका च्याउहरूमध्ये फङ्गस एक प्रकारको गानोदर्माको चाइनिज वैज्ञानिक ल्याटिन नाम हो गानोदर्मा। यो गानोदर्माले मानिसहरूलाई धेरै प्रकारको प्रतिरोधात्मक शक्तिलाई बलियो र शक्तिशाली बनाई सधैँ जीवन निरोगी, स्वास्थ्य र दीर्घायु प्रदान गर्छ भन्ने कुराको तथ्य। डाक्टर लिम सियोजिनले बाल्य अवस्थादेखि नै जङ्गलका वनस्पति, जडीबुटी र च्याउहरूको महत्त्वको बारेमा विशेष जानकारी हासिल गर्न ज्यादै रुचि राख्नुहुन्थ्यो। पछि उहाँको गानोदर्माबाट मानिसहरूको शरीरमा लाग्ने विभिन्न प्रकारको रोगहरू उपचारमा कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा लगातार लामो समयसम्म अनुसन्धानमा लागिरहनु भएको थियो। उहाँलाई भारतको बोर्ड अफ अल्टरनेटिभ मेडिसिन र इन्स्टिच्युट अफ टेक्नोलोजीबाट बिदावारी ग्रेजुएसनको। डाक्टर लिमले जडीबुटीको अनुसन्धानको सिलसिलामा देश विदेशमा समेत गएर 38,000 प्रकारको च्याउहरूलाई अनुसन्धान गर्दा मानिसहरूले खानुहुने 2000 च्याउहरू पत्ता लगाई त्यसबाट पनि विशेष प्रकारका औषधि गुणहरू भएका 200 प्रकारको रातो गानोदर्माको मात्र गहिरो अनुसन्धान र परीक्षण गरेर प्रचुर मात्रामा मुख्य मुख्य औषधि गुण तथा जैविक गुण भएको र चिकित्सक पद्धतिको लामो ज्यादै प्रभावकारी मानिएको 6 प्रकारको रातो च्याउ छाला भएको गानोदर्मालाई मात्र छुट्याएर यसलाई टिस्यु कल्चर पद्धतिबाट खेती गर्ने तरिकाको विकास गरी मलेसिया, अस्ट्रेलिया र इन्डोनेसियामा ठूला परिमाणमा खेती गर्ने, उत्पादन गरेर यसलाई मानिसहरूलाई खुवाउने क्याप्सुल, भिटामिन पाउडर, चिया, कफी र अन्य विभिन्न खाद्यान्न सामग्री तथा साबुन, टुथपेस्ट, पाउडर, स्याम्पू लगायतका अन्य दैनिक उपभोगीय सामानहरू समेत उत्पादन गर्नुभएको छ।
उत्पादित सामानहरू परिपक्व अनुसन्धान र उच्चस्तरीय प्रशोधन गरी अन्तर्राष्ट्रिय स्तरको निर्माण प्रविधि GMP, ISO, TGA, हलाल सर्टिफिकेट जस्ता प्रमाणपत्रहरूको परिधिभित्र अन्तर्राष्ट्रिय गुणस्तरीय निर्धारण गरेर WHO स्ट्यान्डर्डबाट तयार गरिएको छ। टिस्यु कल्चर पद्धतिबाट खेती गर्दा गानोदर्मामा पहिले भएको गुण र विशेषतामा घटी कमी र कमजोरी भई साबिकको जस्तै गुण स्तरको गानोदर्मा उत्पादन हुने हुन्छ। खेती गर्ने स्थान गाउँ, सहर, बस्ती इलाकाबाट टाढा स्वच्छ र शुद्ध वातावरण भएको जङ्गलमा फार्म तयार गरी ठुला ठुला ग्रिन हाउस, ग्लास हाउस जस्ता हलहरू बनाएर स्टेरिलाइज गराइएको प्लास्टिकको ब्यागमा धानको भुस, खैरो चामलको धुलो र रबर काठको भुस मात्र भरेर अन्य कुनै प्रकारको विषादी, कीटनाशक, धुलो, औषधि, रासायनिक मल, खाद्य इत्यादि नहालिकन जीवाणु, विषादी, भाइरस र ब्याक्टेरिया छिर्न नदिई पुरै हललाई स्टेरिलाइज गरेर शुद्ध पारी हावामा झुन्ड्याएर पूर्ण रूपमा शुद्ध प्राकृतिक पौष्टिक परिकार पद्धति तथा आधुनिक वैज्ञानिक तरिकाले खेती गरिरहेको हुन्छ। अनुसन्धानको सिलसिलामा डाक्टर लिम सियोजिन विदेशमा समेत गएर वरिष्ठ चिकित्सालय, स्वास्थ्य प्रयोगशाला र वरिष्ठ चिकित्सकहरूसँग धेरै वर्षसम्म उनीहरूसँगै बसेर अनुसन्धान र विभिन्न किसिमका रोगहरूलाई प्रयोग गरी उपचार र परिमाण गरेर उनीहरूको चमत्कार फाइदा बारेमा विशेष कुरा पत्ता लगाएर पछि 1993मा मलेसियामा यसको कम्पनी स्थापना गरे। संसारमा 195 भन्दा बढी देशहरूमा यसको उत्पादन सामग्री उपयोगिता र फाइदाहरूको अनुभव फैलाइसक्नु भएको छ। यी सबै देशहरूमा स्टोकिस शाखा र उपशाखाहरू खडा गरेर सामानहरूलाई प्रत्यक्ष बिक्री वितरण प्रणाली सिस्टमबाट बिक्री वितरणको व्यवसाय सञ्चालन भइरहेको छ। यो व्यवसायबाट संसारभरिको 195 भन्दा धेरै देशहरूका लाखौँ लाख मानिसहरूले निरोगी भएर सम्पन्न समेत बन्ने सुअवसर प्राप्त गरेको छ। यति भन्दै मेरो छोटो शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। आउने नेक्स्ट एपिसोडको लागि हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त।